देश यस्तो अवस्थामा पुगिसक्यो, अब देशै रहने कि नरहने, विदेशीहरूको यत्रो ठुलो चासो छ। अब यो 62-63मा भारतीय राजदूतहरू बढी सक्रिय देखिन्थे, प्रधानमन्त्रीका बेडरुममै चप्पल लाउँदै भारतका राजदूत पुगे। अब अहिले भारतले ल्याइदिएको व्यवस्थामा चाइनिज राजदूत र अमेरिकन राजदूत सक्रिय देखिन्छन्। भारतले के पायो? अहिले भारतीय राजदूत सक्रिय देखिँदैनन्, कुनै नेता घरमा पनि जाँदैनन्, नेतालाई भेट्दा पनि भेट्दैनन्, कुनै समाचार पनि आउँदैन। अब भारत आफै के भन्नु भने यो चाहिँ टाउकामा हात लाएर बसिरहेछ, के गर्न खोजेको के भयो? यिनीहरूले त कहाँ लगेर बुझाए भने देशलाई त चीन र अमेरिकाको हातमा बुझाए। एकातर्फ चाहिँ यिनीहरू चाहिँ कोसिस गर्दैछन् कि अफगानिस्तान बनाउने कि सिक्किम बनाउने, त्यसको नेतृत्वदायी भूमिका चाहिँ प्रचण्डले गरे। 10 वर्ष भारतले ज्वाइँ पालो, त्यत्रा विस्फोटक पदार्थ दियो, त्यत्रा बन्दुक दियो, 17,000 मान्छे मारे, हात लागि त शून्य भयो। र भारतको दुर्भाग्य कस्तो रहेछ भने यो आन्दोलनलाई टेकअप चाहिँ इन्डियाले गराउँदो रहेछ, ल्यान्डिङ चाहिँ पश्चिमाले गराउँदो रहेछ। अवतरण चाहिँ 47 सालमा पनि ठ्याक्कै त्यही भयो। 46 सालमा आन्दोलन भारतले गरायो, अनि त्यहाँबाट यसलाई ऊ चाहिँ तपाईँको ल्यान्डिङ गराउँदा, अवतरण गराउँदा पश्चिमाले गराइदियो। त्यो पश्चिमाले गराएको 47 सालको संविधानलाई फ्याँक्नका लागि जोडबल लाएर प्रचण्डलाई ल्याए, 12 बुँदे गरे, यो देशमा गणतन्त्र आयो। अब त उसको अपेक्षा थियो होला सिक्किम जस्तै गणतन्त्र आएपछि त यो देश अफगानिस्तान के अरे सिक्किम बनाइदिन्छन् ल्यान्डो दोर्जे जस्तै। तर दुर्भाग्य अरू देशहरू सक्रिय भए, परिणाम सिक्किम पनि बन्न सकेन। अब जान चाहिँ अफगानिस्तानतर्फ जाने बाटातिर बढी एक्टिभ चाहिँ अफगानिस्तानको बाटोतिर जाँदैछ।
यो एउटा कुरा भयो अमेरिकी एक्सर्साइज। अहिले जसरी एमसीसीको बारेमा उनीहरू कम्मर कसेर लागेका छन्, त्यसरी नै चिनिया राजदूतको सक्रियता पनि बढ्यो भन्ने समाचारहरू आइराखेका छन्। तीव्र नेताहरूसँग भेटघाट भइराखेको छ भन्ने कुरा आइराखेको छ। अब के चीन अब ओपनली एमसीसीका विरुद्ध काम सुरु गरेको हो चीनले?
अब त्यो त स्वाभाविक रूपले त्यसलाई लाटालाई पनि थाहा हुनुपर्छ, किनभने यो एमसीसीले नेपाललाई त असर, नेपालीलाई असर गर्छ गर्छ, तर त्यसको भन्दा ठुलो असर चीनलाई गर्छ। छिमेकी ठाउँमा आफ्नो मुख्य शत्रु आएर डेरा जमाउँदैछ भन्ने उसलाई थाहा छ भने त्यो बच्न त उसले पनि कोसिस गर्छ, स्वाभाविकै हो।
अहिले चिनिया राजदूतको सक्रियताले चाहिँ के सन्देश दिइराखेको छ?
यो के सन्देश दिएको छ भने एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने, त्यसका लागि ऊ सक्रिय देखिन्छ। र अमेरिकन सक्रिय एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्ने। र एमसीसी भनेको के हो भने यो इस्ट इन्डिया कम्पनी हो। इस्ट इन्डिया कम्पनी भनेको बेलायतीहरू भारतमा शासन गर्न आउनुभन्दा अगाडि व्यापार गर्नलाई भनेर एउटा कम्पनी खोलेर आएका थिए, जसको नाम इस्ट इन्डिया कम्पनी थियो। पछि त्यही कम्पनीलाई कम्पनी सरकार भने। 100 चान्चुन वर्ष भारतमा कम्पनी सरकार चलो। नेपालमा यो एमसीसी पनि बिजुली र सडक बनाउन भनेर आउने, तर यो एमसीसी सरकार हुन्छ। जसरी भारतमा कम्पनी सरकार थियो, यो एमसीसी सरकार। यो किन यसका लागि त भन्दा हिजो अमेरिकासँग प्रतिस्पर्धा गर्ने आर्थिक र सामाजिक अब चाहिँ सामरिक अवस्थामा रुस थियो। अमेरिकाले के बुझ्यो भने रुसलाई अब ठेगान लगाइदिनुपर्छ, होइन भने मलाई जित्छ भनेर रुसलाई 14वटा टुक्रा बनाइदियो। त्यो टुक्रा बनाउने काम अफगानिस्तानबाट भयो। अमेरिकनलाई पनि अफगानिस्तानमा अमेरिकन सरकार चाहिने, रसियनलाई पनि चाहिने। रसियन आउँदा अमेरिकनले बिन लादेन निकालो, बिन लादेन आउँदा रसियनले अर्को टेररिस्ट निकालो, दुइटैलाई हतियार एउटालाई रसियनले दियो, एउटालाई अमेरिकनले दियो। ठ्याक्कै यही मोडलमा अहिले सिरियामा छ। एकातर्फ रुस छ, एकातर्फ अमेरिका छ।
त्यही भएको कारणले अब नेपालमा पनि अमेरिकनलाई पनि अमेरिकनको पप्पेट सरकार चाहिने, भारत चाइनालाई पनि के भन्दा भन्दा यो माओका नामका कम्युनिस्ट पार्टी 65% भोटर कम्युनिस्ट भएका देशमा माओ र लेनिन राख्ने, तिमी अमेरिकन यहाँ आउन पाउँछौ, यी त मेरै कारिन्दा हुन् भनेर ऊ पनि कचकचिएर लाग्यो। अब यो चाहिँ साँढेका जुदाइमा हामी बाछा पर्दैछौँ, बाछाका मिचाइ हुने भयो। अब यो समस्या यिनीहरूले समाधान गर्न सक्छन् त? यो त जम्मा यिनीहरूले नै निम्ता गरेको कुरो हो। यो 62-63 सालको परिवर्तन, प्रचण्डको आगमन,
ठ्याक्कै बालकृष्ण सर, एउटा राम्रो प्रसङ्ग तपाईँले झिकिदिनु भयो। के अरे जसरी अमेरिकीहरू जसरी पनि एमसिसी गराउनेमा छन् र चिनिया पक्ष जसरी पनि यो रोक्नेमा छ, यो त साँच्चै भन्ने हो भने अप्रत्यक्ष मुठभेडको स्थिति छ यहाँ, प्रत्यक्ष अप्रत्यक्ष मुठभेडको स्थितितिर गइराखेको छ, इस्यु चाहिँ त्यसरी मुठभेडतिर गइराखेको छ।
त्यो त कोल्ड वार छ। हो,
त यस्तो बेला आफूलाई माओवादी भन्ने, कम्युनिस्ट भन्ने, देशभक्त क्रान्तिकारी भन्ने प्रचण्डको पार्टीको महाधिवेशन आज खुल्ला सत्र सुरु भएको छ। यो समयमा माओवादीले गरिराखेको राष्ट्रिय भेलालाई तपाईँले कसरी हेर्नु भएको छ र यो माओवादीको केन्द्रको
नयाँ छैन। यो माओवादी भनेको एक सूत्रीय वान म्यान पार्टी हो जो प्रचण्ड, त्यहाँ यिनले जे भने त्यही हुन्छ। यो सम्मेलन भनेको निर्वाचन आयोगको कानुन बमोजिम 5 वर्ष एउटा अधिवेशन गर्नुपर्छ पार्टीलाई वैधानिकता दिनका लागि। त्यो बाध्यताका कारणले अधिवेशन हुँदैछ। यहाँबाट केही हुनेवाला छैन। यो त अझ अरू पार्टीको त पुरानो रक्सीमा नयाँ बोतल, यहाँ बोतल पनि पुरानै छ, बोतल पनि परिवर्तन हुँदैन। र यी कार्यकर्तालाई म के भन्न चाहन्छु भने हिजो प्रचण्डले 17,000 मान्छे मार्दा के आश्वासन दिएर तपाईँहरू मर्न जानुभयो? तपाईँहरूका साथी मरे, ती मर्दाखेरिको आज मात्रै कान्तिपुर पत्रिकामा छ, त्यो कोही मान्छे मर्दै थियो, मर्दैपछि ल है एकदम चाहिँ सगरमाथा जस्तो क्रान्ति उत्सव बनाउने, मेरा सन्ततिले त चाहिँ धन सुख पाउलान्, देशको राष्ट्रियता सम्वर्धन गर्नु भनेर मरे भनेर आज कान्तिपुरमा केही लडाकाहरूको विचार त्यहाँ छापिएको छ। यी के हुन् भने यदि नेपालका कम्युनिस्ट पार्टी हिजो लडाका, हिजो द्वन्द्वमा गएका मान्छे र द्वन्द्व पीडितहरू वास्तवमा यिनीहरूसँग दिमाग टाउकामा गिदी छ भने यिनीहरूले प्रचण्डलाई के प्रश्न गर्नुपर्छ भने तिमीले हामीहरूलाई 62-63 सालमा अथवा 52 सालमा आन्दोलनमा होम्दाखेरि के भनेर हिँडेथ्यौ? यो संसदीय व्यवस्था भनेको असफल व्यवस्था हो, यो भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, यो संसदीय व्यवस्थाले देशको समस्याको समाधान हुँदैन, मुक्तिगामी जनताको मुक्ति हुँदैन भने त्यसमा मान्छे मर्न गए। अहिले त उनलाई सबभन्दा बढी प्रियता यही संसदीय व्यवस्था भएछ। त्यो हिम्मत छ तिम्रो कार्यकर्तालाई सोध्ने प्रचण्डलाई? यी त के हुन् भने भन्ने चाहिँ एउटा, गर्ने त भ्रष्टाचार। हिजो जङ्गल पनि लुटे, जङ्गलमा पनि लुटे, 90वटा ब्याङ्क लुटेर खाए, तमाम जङ्गल चाहिँ तपाईँको काटेर विदेश निकासी गरेर खाए, मान्छेलाई चन्दाका नाममा तपाईँको चाहिँ कति मान्छे हत्या भए चन्दा दिएन भनेर। अहिले सरकारमा आएपछि ठ्याक्कै लुट्ने धन्दा बन्द भएको छैन। हिजो नेपाली जनतालाई यिनीहरूले के झुक्क्याउँथे भने हामी त कम्युनिस्ट सर्वहारा, हाम्रो त केही पनि सम्पत्ति हुँदैन, सब पार्टीको सम्पत्ति भन्थे। पार्टीको सम्पत्ति जाँच्नका लागि अहिले राज्यपाल छन् अरे के अमित शेर छन् को एउटा आयोग बनाएको थियो सायद योभन्दा अगाडिको अधिवेशनमा। त्यो आयोगले सब सम्पत्ति जति पार्टीको हो भने अब नेपाली जनता र यी पार्टीका कार्यकर्ताले यो पार्टीका नाममा कति जनताको सम्पत्ति छ, यी अहिलेका नेताको व्यक्तिगत सम्पत्ति छ कि छैन, त्यो व्यक्तिगत सम्पत्ति कहाँ छ त्यो खोज्नु पर्यो पहिले। र बारम्बार यदि विवेक छ, तिनीहरूको बुद्धि छ, कार्यकर्ताको दिमाग प्रयोग गर्छन् भने यो प्रश्न उठाउनुपर्छ। नभए जे भनौँ त्यसैका पछाडि विवेक शून्य भएर मान्छे लाग्ने। कम्युनिस्ट पार्टी त द्वन्द्वात्मक भौतिकवाद भन्छ, छ द्वन्द्वात्मक भौतिकवाद। त्यसैले यी कार्यकर्ता होइन दास हुन्, जे भनेर पनि त चाहिँ दास पछाडि लाग्छ मालिकका पछाडि। तर खेल के हो त भन्दाखेरि गरिबका नाममा धनी बनाइदिन्छु भन्ने, तिमीलाई मुक्ति गर्छु भनेर यिनले राजनीति व्यापार, पारिवारिक व्यापार गर्दैछन् पुष्पकमल दाहाल। र ती चाहिँ तपाईँको जति कार्यकर्ताले पुष्पकमल दाहालको सम्पत्ति छानबिन गर्न माग गर्न सक्छन्? यो माओवादी पार्टीका नाममा सम्पत्ति कहाँबाट आयो? यो पेरिस डाँडाको स्रोत के हो? पुष्पकमल दाहालले जम्मै पैसा चाहिँ मैले दिनुपर्ने निर्वाचन लड्न, अरूले चाहिँ मलाई पैसा दिन नआउने भनेर प्रश्न उठाए। त्यो पैसा कति थियो अहिलेसम्म? त्यसको जवाफ दिनु पऱ्यो। व्यापार रहेछ नि यिनीहरूको त। कम्युनिस्टका नाममा, गरिबीका नाममा माओवादी र प्रचण्डले पारिवारिक व्यापार गरिरहेका छ। असमान सन्धि सम्झौता खारिज भयो, महाकाली सन्धि खारिज भयो, गोर्खा भर्ती केन्द्र खारिज भयो। हिजो 51 सालमा राखेका 40 बुँदे माग कहाँ गए? त्यो यी कार्यकर्तालाई सम्झना छ कि छैन? त्यो माग राखेको शेरबहादुर देउपालाई, त्यो शेरबहादुर देउपाले माग पुरा गरेन भने हामी मान्छे मार्न जान्छौँ भनेर त बाबुराम भट्टराईले चाहिँ तपाईँको प्रधानमन्त्रीलाई माग पेश गरे होइन। अहिले त्यही शेरबहादुर देउपा प्रधानमन्त्री छ। शेरबहादुर देउपाको चाहिँ तपाईँको रिमोट कन्ट्रोल प्रचण्डका हातमा छ। नक्कली कुरो रहेछ नि। त्यो माग राख्ने चाहिँ यो चाहिँ बाबुराम भट्टराई अहिले मधेसवादीमा पुग्यो। माओवादीको अब उसलाई सिद्धान्त आवश्यक परेन, मान्छे मार्नु मात्रै थियो उसलाई, मान्छे मारिदियो। अहिले बाबुराम अमेरिकनको एमसिसी पास गर्नुपर्छ भन्छ। यो पनि मान्छेको श्रेणीमा पर्छ, यो मान्छे पर्दैन। त्यसैले म के देख्छु भने नेपालको कम्युनिस्ट पार्टीमा एउटा मात्रै कम्युनिस्ट पार्टी रहन्छ, दुईटा कम्युनिस्ट पार्टी रहँदैनन्। कि एमाले मासिनुपर्छ कि माओवादी मासिनुपर्छ। अब म बाटो कहाँ देख्दैछु भने अब माओवादी मासिने बाटोतिर जाँदैछ।
कसरी?
कसरी भन्दाखेरि दुईटा भन्नुहोस् न। एउटा जङ्गलमा दुईटा शेर अट्दैनन्। कम्युनिस्ट पार्टीको एक ठाउँ सिट छ। नेपालको राजनीतिको जम्मा 3 सिटर राजनीति हो। एक सिटर प्रजातन्त्र, जतिसुकै प्रजातन्त्रका नाममा 10वटा पार्टी खोल्नुहोस्, प्रजातन्त्रप्रति विश्वास हुने मान्छेले खान नपाओस्, यो देश नरहोस्, सिक्किम होस्, तर काङ्ग्रेसलाई भोट हाल्छ। एउटा भोट छ, धनी र गरिबलाई लुट्ने, ढाँट्ने, ठग्ने, जता पनि विदेशीसँग सम्झौता गर्ने, पैसा ल्याउने, कार्यकर्तालाई छल गर्ने, ढाँटेर लाने, त्यो एउटा कम्युनिस्ट पार्टी। एक सिट छ। त्यो सिटमा प्रचण्ड बस्ने कि केपी शर्मा ओली बस्ने? एउटा मात्रै एक सिट, एउटा सिटमा दुईजना मान्छे बस्नै सक्दैन। हिजो त्यही एक सिट बस्नलाई भनेर यिनीहरूले नेकपा बनाए। अब नेकपा किन फुट्यो त भन्दा यसमा बुझाइमा समस्या रहेछ। प्रचण्डको बुझाइ के रहेछ भने गणतन्त्र मैले ल्याएँ, अब म नेपालको राजा भएँ, मैले माधव नेपाललाई पनि प्रधानमन्त्री बनाएँ, मैले चाहिँ बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्री बनाएँ, फलानालाई पनि प्रधानमन्त्री बनाएँ, अहिले केपी शर्मा ओलीलाई मैले प्रधानमन्त्री बनाएको, छोड भनेपछि छोड्नुपर्छ। पञ्चायतको राजा म हो, मेरो आदेश बेगर तैँले छोड भनेको, 2.5 वर्षपछि छोड भनेको मानिनस् भन्ने झगडा। अब शेर्पो चाहिँ केपी शर्मा ओलीको के रहेछ बुझाइ भन्दाखेरि मलाई दुई तिहाई दिए, यदि प्रचण्डप्रति जनताको विश्वास थियो भने त प्रचण्डलाई दिन्थे, दिएनन्। अब यो देशको राजा म राजा हुँ, तिमी पाहुना हौ, एमालेमा आएका पाहुना हौ, पाहुनाले जुन जे खान दिन्छ त्यही खानुपर्छ, जहाँ सुत्न दिन्छ त्यहीँ सुत्नुपर्छ, तिमी मालिक होइनौ, म हुँ मालिक। यही दुईटा, एउटा जङ्गलमा दुईटा शेर। अब यो दुईटा कम्युनिस्ट पार्टी नेपालमा रहँदैन। कि माओवादी मासिनुपर्छ कि एमाले मासिनुपर्छ। तर अहिलेको रूपरङ हेर्दा अब बिस्तारो चाहिँ के हो त भन्दाखेरि माओवादी मासिने बाटातिर गइरहेछ। दुईटामा एउटा बस्दै बस्दैन, त्यो निर्विवाद कुरा हो। अर्को एउटा सिट छ राष्ट्रियतावाला सिट। देश पनि चाहिन्छ, धर्म पनि चाहिन्छ, राजा पनि चाहिन्छ, आफ्ना चाहिँ तपाईँको चाहिँ राइस कुकरमा चामल आफैले हाल्नुपर्छ, अरूले कसैले पनि हालिदिँदैनन् भन्ने एउटा धर्म, संस्कृति, राजा, एउटा शान्तिप्रिय खालको एउटा सिट छ। त्यो सिटमा कहिले कमल थापा बस्न खोज्छ, निस्क्यो कमल थापा पनि, त्यो सिट अहिले पनि खाली छ। अब लिङ्गदेनले पनि त्यो सिट बस्न सक्लान् जस्तो मलाई लागिरहेको छैन। अब त्यो खाली सिटमा चाहिँ हामी नेपालका लागि नेपाली पार्टी अब हामी बस्न कोसिस गर्दैछौँ। त्यो एजेन्डामा, त्यो सिटमा हामीहरूलाई नेपाली जनताले बजाउँछन्।
होइन, यो एउटा तपाईँहरूको अपेक्षा हो, आफ्ना मुद्दा लिएर जान्छौँ, राष्ट्रियताप्रति लड्छौँ, राष्ट्रियताका निम्ति भन्ने त्यो तपाईँको कुरा छँदैछ। तर मैले खालि आज समीक्षा गर्न खोजेको कुरा के छ भने तपाईँहरूको पार्टी भन्दा पनि अहिले देखिएको राजनीतिको जुन गतिरोध छ, यो गतिरोधमा का बिचमा माओवादीले आफ्नो अधिवेशन गर्दैछ र ऊ चाहिँ एउटा ज्वलन्त ढङ्गले नयाँ विचारसहित आउने भनेर दस्तावेज प्रचण्डले नयाँ खालको दस्तावेज लेखे भन्ने कुरा चर्चामा छ। तर त्यो दस्तावेज के छ कार्यकर्तालाई पढ्न दिएनन्, किनभने मिडियामा जान्छ र छापिन्छ, नमजा हुन्छ भनेर प्रचण्डले भनेर सञ्चार माध्यममा आइराखेको छ। अब कार्यकर्ताले दस्तावेज पढ्न पाएका छैनन् उनले के लेखे भनेर। तैपनि महाधिवेशन त सुरु भएको छ। उनले लेखेको दस्तावेज को त्यो टिप्पणी अर्थात् नागरिकमा पुग्ने सम्भावनालाई प्रचण्डले रोक्ने कुरा र यो अधिवेशनमा उठ्ने यिनीहरूको वैचारिक पक्षको कुरा जुन चर्चा उठिराखेको छ, यसमा के भन्नुहुन्छ?
अब यो वैचारिक कम्युनिस्ट, यिनीहरूको कम्युनिस्टको वैचारिक केही कुरै छैन। उनीहरूको सिद्धान्त एउटै के हो भने यो देशलाई ध्वस्त पार्ने, नागरिकलाई ध्वस्त पार्ने उद्देश्य, त्योभन्दा बाहेक केही छैन।
माओवादीको उद्देश्य।
हिजो भन्नुहोस् न, 51 सालमा 40 बुँदे उसका प्रमुख माग थिए नि, एजेन्डा थिए नि, पुरा गरो। यिनीहरूले निर्वाचनका बेला घोषणापत्र भने नि पुरा गरो। यी पार्टीमा राखेर के हुनेवाला छ? यिनीहरूको चाहिँ जुन जुन डकुमेन्ट छ, त्यो प्रतिवेदन, त्यो त भारतको रले लेख्छ, यिनीहरूले लेख्ने हेर्न पाउँछन् यिनीहरू। कम्युनिस्ट पार्टीमा हेर्ने जरुरी नै छैन नि। काङ्ग्रेसमा आयो एउटा त्यस्तै पेपर आयो, आएन, रले लेख्छ त्यो त सिधै।
माओवादीको दस्तावेज रले लेखिदिन्छ।
त प्रयोगशाला नामको किताब देख्नुभयो, प्रणब मुखर्जीको किताब देख्नुभयो, रका र अहिले पनि त्यही हो नि।
अहिले पनि त्यही हो।
जसले बनायो, जसले खसी पाल्छ, खसीलाई दाना त त्यसैले दिनु पऱ्यो नि, घाँस त त्यसैले दिनु पऱ्यो नि। यो के हो भने नेपालमा रले खडा गरेका पार्टी। खैर एमाले पनि रले खडा गरेको, काङ्ग्रेस पनि रले खडा गरेको, यी कलकत्ता र बनारसमा खोलेका पार्टी, यिनीहरूको हाकिम जम्मै रवाला हुन्। त्यही कारणले मिलाइदियो नि 12 मध्ये एकै ठाउँ। अहिले मिल्न सकेन नि, मालिकले मिलाइदिएको छैन, भोलि मालिकले मिलाइदियोस् त यी चुइका एक भराइहाल्छन् नि। अहिले मालिकले अब मिलाइदिनु भन्दा यिनीहरूलाई झगडा गराइदिनु उचित सम्झ्यो, यिनीहरूलाई मालिक उयो। त्यसैले यो दस्तावेज आउनु, प्रकाशमा आउनु, दस्तावेज नआउनु के हुनेवाला छ? खालि कानुनी बाध्यताका कारणले एउटा अधिवेशन गर्नुपर्छ यिनीहरूले। हिजो भन्नुहोस् त, एमाले के आयो दस्तावेज, केही के छलफल भयो, केही गरिबी कसरी निवारण गर्ने, भ्रष्टाचार कसरी उन्मूलन गर्ने, व्यापार घाटा कसरी निर्मूल गर्ने, केही छलफल छ? 80 लाख विदेशमा भएका मान्छेलाई नेपालमा कसरी रोजगार दिने, शिक्षा स्वास्थ्य कसरी निःशुल्क गर्ने, जनता यो व्यवस्थाप्रति किन नेगेटिभ भए, के सुधार गर्नुपर्छ, केही छलफल भयो? एमालेमा पनि भएन, काङ्ग्रेसमा पनि भएन, माओवादीमा पनि हुँदैन। अर्को माओवादीले के गर्छन् भने एउटा विदेशी माओ, स्टालिन, लेनिन र माओ सेतुङको फोटो राख्छन्। दुर्भाग्य प्रचण्डले एउटा बनाएको घर, उनी सरकारमा भएका बेला बनाएको घरमा यो सम्मेलन गरिदिएका भए म प्रचण्ड महान रहेछन् भन्थे। राजा महेन्द्रले निजी आफ्नो तलब भत्ताको पैसाबाट बनाएको एकाडेमीमा, त्यो एकाडेमी माओ, स्टालिन र लेनिनले बनाएको होइन। त्यो घरमा माओ, लेनिन र स्टालिन यी विदेशी चाहिँ का फोटो राख्ने हैसियत छैन, राख्नु हुँदैन। अर्को दुर्भाग्य, पृथ्वीनारायण शाहको शालिग तोडेर विदेशीका चाहिँ फोटा पूजा गर्छन्। अहिले काठमाडौँका चाहिँ तपाईँको चाहिँ सडकमा यी देख्दै नदेखेका माओ, लेनिन र स्टालिन आज कुनै कान्तिपुर पत्रिकामा प्रचण्डको इन्टरभ्यू देखेको थिएँ। अब उनलाई माओ, स्टालिन र लेनिन देखाउनु पर्यो। यो देशमा यी गान्धीको पूजा गर्ने पार्टी र माओको पूजा गर्ने पार्टीलाई जबसम्म हामी प्रतिबन्ध लाउँदैनौँ, यी विदेशी एजेन्ट हुन्। यही मार्फतबाट यो देश सिद्ध्याउँछन् यिनीहरू। के गर्यो माओले, के गर्यो यो देशमा? लेनिनले एकीकरण गरिदिया देश हो यो, माओ सेतुङले एकीकरण गरिदिया देश हो होइन नि।
विदेशीका यी के हो त भन्दाखेरि एजेन्ट बोक्या त हुने, तिनीहरूले नेपाल र नेपालीको हित गर्छन्। राजाले बनाएको घरमा पृथ्वीनारायण शाहले एकीकरण गरेको देशमा तलब खाने, भत्ता खाने अनि पूजा चाहिँ विदेशीको गर्ने, यी कसका एजेन्ट हुन्? ए के माओले स्टालिनले एकीकरण गरिदिएर बनाएको देश हो यो? यी माओ र स्टालिन र लेनिनले प्रचण्ड र यी सभासद संसदलाई तलब भत्ता खुवाउँछ? एकाडेमी माओले बनाइदिएको हो। जसले बनाइदियो, जसले यो देश बनाइदियो, जुन घर त्यसले बनायो, त्यसलाई पनि सम्झना नसक्ने यी कृतज्ञ, यीभन्दा कृतज्ञ कोही मान्छे हुन्छ? आउँदो 27 गते पृथ्वी जयन्ती हुँदैछ। हिजो शनिबार हुँदा पनि तपाईँको क्रिसमस डेमा यिनीहरूले विदेशी प्रभुलाई खुसी पार्नलाई छुट्टी भने, छुट्टी भनिराख्नु पर्दैन त। शनिबारका दिन राजपत्रमा छ, फलाना दिन शनिबार परेको कारणले छुट्टी भनिराख्नु परेन भन्छ, छुट्टी दिए मालिकलाई खुसी पार्न। पृथ्वीनारायण शाहको 27 गते छुट्टी दिए भन्न सक्छ नि? यी कसका एजेन्ट हुन्? 63 सालमा किन पृथ्वीनारायण शाहको शाली तोडियो? कोदो रोपेर धान फल्छ? रोप्ने बेलामा हामी विदेशी एजेन्ट रोप्ने
भनेपछि देशभरिबाट कोदो रोप्ने कार्यकर्ताहरू भेला भएका
भेला भएका छन् त, कोदो रोप्ने हो नि त। 17,000 मान्छे मारे, 60वटा ब्याङ्क लुटे, केही कुनै रूपान्तरण नै छैन नि, के छलफल के मतलबै छैन नि।
अहिले यहाँ कुनै रूपान्तरणको सम्भावना छैन, छलफल विचारको कुरा हुने कुरा छैन,
के हुन्छ छलफल?
राष्ट्रियताको पक्षमा देशको पक्षमा आउने कुरा छैन।
के अहन हो, केही पनि छैन। विदेशी एजेन्टले राष्ट्रियताको समर्थन गर्छ, विदेशीका फोटो राखेर पूजा गर्छ,
कार्यकर्ताहरू सबै प्रचण्डका दास हुन् त
जम्मै प्रकार दास हुने। एउटालाई बोल्ने हिम्मत छ? 17,000 किन मरे, ब्याङ्क किन लुटिए, त्यो ब्याङ्क लुटेको पैसा कहाँ गयो, ती लडाका कहाँ छन्, ती घाइते कहाँ छन्, ती जम्मैले आज हेर्नुहोस् त, आज कान्तिपुर पत्रिका हरेकको छ। हामीहरूले लडेर के हो भने पारिवारिक बात पो पुर्याएका छौँ त, परिवारको शासनमा पुगाएका छौँ भनेर ती लडाका हेर्नुहोस् त, कटु आलोचना गर्छन्।
गर्दै गर्दा र समग्र विषय बिग्रियो, समस्या आयो, देशमाथि चुनौती आयो भन्दै गर्दा र माओवादीहरू मासिने बाटोमा छन्, प्रचण्डहरू गलत एजेन्डामा छन्, यिनीहरू गलत हुन्, गलत दृष्टिकोण, गलत विचार र गलत कार्यक्रम बोकेर गलत मान्छेहरू आइराखेका छन् भनेर यति धेरै तपाईँले प्रचण्डहरूमाथि, पार्टीमा माओवादीहरूमाथि, अन्य दलहरूमाथि कटाक्ष गरिरहँदा तपाईँले जति नै गरे पनि त देशको शासन सत्ता त उनीहरूले सञ्चालन गरिराखेका छन्, समग्र राजनीति उनीहरूले मिलाइराखेका छन्, राष्ट्र अन्तर्राष्ट्रमा उनीहरू नै स्थापित भइराखेका छन्, सारा विदेशी शक्तिले उनीहरूलाई नै बोकेर हिँडिराखेको छ।
होइन, एउटा कस्तो हुन्छ भने होइन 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 यस्तो के हुन्छ, होइन होइन यो कस्तो हुन्छ भने होइन होइन त्यस्तो होइन होइन यस्तो कस्तो छ भने एउटा ठुलो रुख छ, आज 10 बन्चरा हिर्काउनु भयो ढल्दैन, भोलि 10 बन्चरा हिर्काउनु भयो, नियमित हिर्काइराखेपछि 100 दिन हिर्काउनु भने अन्तिम चोटले ढल्छ।
तपाईँहरूले सडकमा गीत गाएर के हुन्छ भन्नुहोस् त?
यी कमजोर भइसके। हेर्नुहोस् त प्रचण्ड हिजो उपलब्धि उल्टिने भयो, गणतन्त्र जाने भयो भनेर किन डराए? यो हाम्रै कारणले डराए। आजको अहिले मैले बोल्ने बित्तिकै, भोलि एउटा जुलुस लाउने बित्तिकै, पर्सि 27 गते हेटौँडामा पृथ्वी जयन्ती मनाउने बित्तिकै हुँदैन। तर यो ठुलो विदेशीले रोकिदिएको रुखका एक एक कडा जरा काटिँदैछन्। जब ठुलो जरो काटिन्छ अनि भर्लङ्ग ढल्छ। त्यसैले अहिलेसम्म जति गरेका छौँ नि हामीहरूले, एक थोपो पनि खेर गएको छैन। यिनीहरूले यो व्यवस्थालाई कमजोर बनाएका छन्, कमजोर हुँदैछन्, जनताका अगाडि नाङ्गिँदैछन्, जनताले यति बढी आलोचना गर्दैछ, विदेशी पनि टाउको समाएर बसेको छ। यिनीहरूले अहिले के हो भने उपलब्धि भने उपलब्धि गुम्ने हो। उपलब्धि हो कि दुर्गति हो यो? सिङ्गापुर भयो उपलब्धि, सबैले रोजगार पाएकै भए म उपलब्धि भन्थेँ, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए उपलब्धि भन्थेँ। प्रचण्डका चाहिँ 19 जना परिवार, ज्वाइँ, साला, जेठान, भतिजाले खानेको उपलब्धि हो। त्यो उपलब्धि आज कान्तिपुर पत्रिकामा व्यक्त गर्ने ती लडाकाले तिनीहरूले उपलब्धि देख्नु पर्दो। देखे तिनीहरूले उपलब्धि? देखेन। नेपाली जनताले देखे देखेनन्। समय लाग्छ, आजका भोलि फुमन्तर होइन यो।
प्रचण्ड अहिले फेरि म त झुपडीतिर जान्छु अब भन्दैछन्,
गए भइगयो भने कसले रोकेको छ?
किन प्रचण्ड यसो भन्दैछन् अहिले?
यी जे पनि गर्न तयार छन्।
कहिले आत्महत्या गर्छु भन्छन्, कहिले झुपडीमा अब म त यो सारा
गर्ने भइगयो नि त, जे पनि गर्न तयार। र यिनको एउटा चाहिँ निश्चित चाहिँ के हो भने यिनको प्राकृतिक रूपले कालबाट चाहिँ मान्छे मर्दैनन्, त्यो चाहिँ पक्का कुरा हो।
छोडेर म झुपडीतिर जान्छु भने
17,000 मान्छेको त मौका न मिलेको छैन, त्यसको आश्रित, त्यसबाट पीडित, ती घाइतेले छोड्छन्। त्यसरी त 82 जना सुरक्षा चाहिँ तपाईँको फौज राखेर बसेको छ। यो चुनाव हारोस् त यो संसद सदस्य, अनि त्यहाँबाट त सुरक्षा दिँदैन। त्यसपछि त अनि सडकमा जनताले समाएर कुट्छन्, त्यो त निश्चित हो। क्रिया गरेपछि प्रतिक्रिया हुन्छ। कुन समयमा यो प्रकट हुन्छ, कतिखेर यो कमजोर हुन्छ, त्यो हेरेर बसेका छन् नि मान्छेले। र एउटा भन्नुहोस्, तपाईँको हत्या गरेपछि त्यो रगतले पोल्छ। 17,000को चाहिँ कङ्गालमा उभिया छ प्रचण्ड। जनताले माफी दिन्थे यिनले भने भएको भए, कुरो त झुटो रहेछ, देखाउने एउटा गर्ने अर्को त ठगी धन्दावाला रहेछन्। त्यसै यो पत्तैन। त्यसैले अहिले विदेशी यिनका दाहिने हुन्जेली चुनाव अहिले यिनलाई फिटफिटी परेको छ, कहाँबाट चुनाव जित्ने? चुनाव जित्न छोडेपछि त यिनीहरू त जनतै हुन् नि। अनि नेपालमा बसेर देखाउन, अनि त्यतिखेर हामी भनौँला। त्यसैले अब नेपाली जनताले यी जुन देशद्रोही, यो असफल, यो देशलाई असफल बनाउने र जनतालाई असफल बनाउने नेता जतिलाई जम्मै नेपाली जनताले ध्वस्त पार्नुपर्छ। एउटा राम्रो काम गरे भन्नु नि त मलाई। 46 सालमा 6,000 कि 7,000 वैदेशिक 57,000 पुग्यो। कसैले भ्रष्टाचार विरोध गरेको सुन्नुहुन्छ सुन्नुहुन्न? बाबुरामले प्रचण्डलाई क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो भनौँ, बुढी गण्डकीमा 3-3 अरब खायो भने कारबाही छ छैन नि। यो जनताले बिर्सिँदैन नि, प्रकट हुन्छ एक दिन। अहिले दबेर बस्या होला, त्यसो त निश्चित छ। गलत बाटो हिँड्ने मान्छेले त्यसको परिणाम भोग्नै पर्छ। तपाईँले कालो खानुभएको छ भने त्यो अगार दिशा गर्नै पर्छ। तपाईँ खाने बेला चाहिँ कालो खाने, अनि दिशा चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि रातो हुँदैन, कालै हुन्छ दिशा। तर प्रकट एक दिन हुन्छ। यो कुरो जनताले बुझेका छन् र हरेकले हिसाब किताब बुझाउनुपर्छ। राणाले पनि हिसाब किताब नबुझाइ जान पाएनन्, यी प्रचण्डले नबुझाइ जान पाउँछन्, यी माओवादीले नबुझाइ जान पाउँछन्। एक एक हिसाब किताब बुझाउनुपर्छ नेपाली जनतालाई। 17,000 किन मरे, 12 बुँदे किन गरियो, 90वटा ब्याङ्क किन लुटियो, यी जनता किन लुटिए? खान पाएको छैन अहिले त जनता, भएका जग्गा सिद्धिएका छन् यिनीहरूका,
भनेपछि यो महाधिवेशनको कुनै औचित्य देख्नुहुन्न तपाईँ?
केही अर्थ छैन यो, केही पनि अर्थ। दुईटा देखिए नि त अहिले कतिवटा महाधिवेशन गरे।
यो महाधिवेशनमा ओलीलाई पनि निमन्त्रणा गयो, तर ओलीले यो बहिष्कार गरिदिए भन्ने छ। के भन्नुहुन्छ?
अब त्यो उनीहरूको निजी कुरा हो। यो कस्तो छ भने हिजो यिनीहरू होइन नि, एउटा कस्तो हो भने हिजो एउटै फुटबल टिम बनाएर अर्को टिमसँग खेले, अब अहिले त यो दुई टिम सुरु भयो नि।
ओली किन गएनन् भन्नुहोस् त? अस्ति प्रचण्ड नगएकाले नगएका हुन्, तर फेरि अर्को हल्ला पनि छ, प्रचण्ड र ओलीलाई मिलाउने एक्सर्साइज भइराखेको छ भन्ने पनि छ, शेरबहादुर र ओलीलाई मिलाउने खेल भइराखेको छ भन्ने पनि छ।
त्यति सजिलो जस्तो खेल खाल खालका हुँदै विदेशीले खेल्ने खेल जे पनि हुँदैछन्।
के के हुँदैछन् खेल भन्नुहोस् त?
तर एउटा चाहिँ निश्चित मान्नुहोस्, यो व्यवस्थाले काम गरेन, सँगसँगै हुनसक्छ।
राजा ल्याउने खेल पनि छ यसमा।
म सुन्दैछु र चीन र भारत दुइटै एकछिनलाई भन्नुहोस् त, यी जम्मै अहिलेका अधिवेशन एउटा गौर रूपले तपाईँ हेर्नुहोस्, योभन्दा अगाडिका अधिवेशन, 63 पछाडिका पार्टीका अधिवेशन, चान्चुन हरेक राजदूत जान्थे, विदेशबाट प्रतिनिधिमण्डल आउँथे। अहिले एमालेकोमा पनि आएनन्, कुनै राजदूत गएनन्, भारतको गएन, चीनको गएन। जनअधिकार फोरमको तपाईँको 63 कि 64मा भएको वीरगन्जको सम्मेलनमा 3 दिन चाइनिज राजदूत गएर त्यहीँ बसेको छ। अहिले किन विदेशी आउँदैन, किन राजदूत आउँदैनन्? निम्त नगरेर त होइन नि। हेर्नुहोस् त, हिजो काङ्ग्रेसकोमा गएनन्, एउटा पनि गएनन् भन्दैछु म। हिजो चितवनमा तपाईँको एमालेकामा गएनन्, अहिले माओवादीकामा गएनन्। के हो यो? यिनीहरूले त माया मारिसके। र नेपालमा राजा आउने भनेको चीन र भारतको कम्प्रोमाइज क्यान्डिडेटमा आउने हो राजा।
यो दलहरूप्रति जे एक्सर्साइज अहिले चीन लगायत अरू छिमेकीहरूले गरिराखेका छन्, यो गणतन्त्रका निम्ति दलहरूप्रति गरेको यो अन्तिम एक्सर्साइज हो, अन्तिम एक्सर्साइज हो यो।
अन्तिम एक्सर्साइज हो। हेर्नुहोस् त, हिजो तपाईँलाई थाहा छ नि, तपाईँ हामी सम्झिनुहोस्, पुरानो रेकर्ड खोज्नुहोस्, कतिवटा राजदूत जान्थे।
हरेक सार्कका देशका कुनै पनि राजदूत गएनन्। एमालेकामा त तपाईँ चितवनमा तपाईँको चाहिँ यो गल्लीका कम्युनिस्ट खोजेर ल्याए, त्यो गल्लीवाला कम्युनिस्ट हो नि, त्यो पानवाला कम्युनिस्ट, त्यो चना चटपटेवाला कम्युनिस्ट, बिहान बेलुका चना चटपटे बोक्ने अनि त्यहाँबाट के हो दिउँसो कम्युनिस्टको झन्डा बोकेर हिँड्ने। बङ्गलादेशका त्यही पनि गल्लीवाला कम्युनिस्ट लिएर आए, सत्तावाला कोही आयो? आएन। मुख्यतः के हो भने यो मान्यतालाई विदेशी राजदूतले किन मान्यता दिएनन्? न अमेरिकन राजदूत आउँछ, न चाइनिज राजदूत आउँछ, न भारतीय राजदूत आउँछ, न सार्क कन्ट्रीका राजदूत आउँछ। छोडिदिइसके यिनीहरूलाई। हिजो नआएका होइनन् नि, आएका हो नि। ल अर्को कुरो, ल कोरोना हो के भयो, हामी शुभकामना त दिन सक्थ्यो नि, निम्ता त पठाएकै होला अवश्य। किन एउटा राजदूतले तपाईँको शुभकामना दिँदैनन्? विदेशी सरकारले किन शुभकामना दिँदैन यत्रो पार्टीको अधिवेशनमा? त्यसको अर्थ के हो भने विदेशीले यिनीहरूलाई छोडिसके, योबाट पार लाग्दैन, हामी फस्यौँ, देशलाई पनि फसाए। चीन र भारत त दुइटै के हो भने नेपाल अफगानिस्तान बनाउने भए, त्यसको मार हामी दुइटै देशलाई हुन्छ। पहिले इमिडिएट असर चाइनालाई गर्छ, त्यसपछि असर त के हो भने भारतैलाई गर्ने हो। त्यसैले यो व्यवस्था अन्तिम अन्तिम अवस्थामा छ है। त्यही कारणले प्रचण्ड भइसक्यो, हाम्रो गणतन्त्र उपलब्धि जानै भयो। सपना मात्रै देखे होइन होला नि, वस्तुगत कारण देखे होला नि त। सायद विदेशीलाई भन्न गए होला नि यिनीहरू, आइदेऊ भनेर विदेशीले भने होला, तिमीहरूले देश ठिकसँग चलाउनु छैन, तिमीहरूलाई समर्थन हामी गर्न सक्दैनौँ। त्यसपछि नै प्रचण्डको यो भनाइ आयो नि। त्यसैले म त के देख्छु भने ऐतिहासिक पृष्ठभूमिमा पनि हरेक 12, 13, 14 वर्षमा परिवर्तन भएको छ। नराम्रो भएको राम्रो भएको भए परिवर्तन हुँदैन थियो। अब यो पनि राम्रो एउटा पनि नभएपछि आखिर स्वाभाविक रूपले परिवर्तन हुन्छ। प्राकृतिक बहाव तपाईँले रोक्न सक्नुहुन्छ? बाँध बनाएर 2 दिन पानी रोक्नु होला, तेस्रो दिन पानी रोक्नु होला, 14 दिन त भत्काइदिन्छ। यो त प्राकृतिक कुरो हो, राम्रो भयो त भएन नि। जनता विकल्प खोजेका छ, बुद्धिजीवी विकल्प खोजेका छन्, सामाजिक सञ्जालहरू जम्मैले गाली गर्छन्। यसको जग कहाँ छ त? छैन। त्यसैले यो त असम्भावी छ। परिवर्तनलाई कसैले पनि रोकेर रोक्दैन। तर अलिकति के गर्नुपर्छ भने जनता उठ्नुपर्छ। जनता उठ्ने अवस्थामा पुगिसकेका छन्, त्यसको नेतृत्व पनि तयार छ, त्यसको पार्टी पनि तयार छ, एजेन्डा पनि हामीहरूले बोकेका तयार छौँ नि। यत्रो समर्थन गरेका छन् हामीहरूलाई, त्यही समर्थन गरेका त होइन होला नि। त्यसैले परिवर्तन असम्भावी छ। यिनीहरूले यो कुरो देख्न थालिसके, विदेशीले यिनीहरूलाई सिग्नल गरिदिइसक्यो। अब अलिकति नेपाली जनता जाग्ने बित्तिकै यो रहँदैन, जस्तोसुकै सम्मेलन गर्नुहोस्, केही हुनेवाला छैन।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।